नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सुन तस्करी नियन्त्रणका लागि 3 सदस्यीय छानबिन समिति गठन। एक सातामै तस्करीको 14 किलो सुन प्रहरी नियन्त्रणमा। जलहरी हिनामिनामा 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा।
प्रधानमन्त्रीको निर्देशनपछि इन्धनको मूल्य वृद्धि फिर्ता, विदेश भ्रमणको उपलब्धि फेहरस्तीप्रति प्रतिपक्षको कटाक्ष, लामो समयपछि शिक्षा विधेयक संसदमा पेश।
सहमतिको 24 घण्टा नबित्दै चिकित्सकमाथि काठमाडौँमै हातपात। घटनामा संलग्न 2 जना प्रहरी नियन्त्रणमा। चिकित्सक सुरक्षाको माग गर्दै फेरि सडकमा।
मालदिप्सको राष्ट्रपतिमा चीन निकट मानिने मुइज्जू निर्वाचित, विदेश नीतिमा उल्लेख्य प्रभाव पार्ने विश्लेषण, देशको अर्थतन्त्र पुनरुत्थानमा लाग्ने मुइज्जूको प्रतिबद्धता।
र एसियाडमा नेपाली क्रिकेटको आशा लाग्दो प्रदर्शन। मालदिप्सलाई 138 रनले हराउँदै नेपाल क्वार्टर फाइनलमा प्रवेश। रोहित पौडेलको अर्धशतक, उपाधि उचाल्ने खेलाडीको लक्ष्य।
अब समाचार विस्तारमा। राजनैतिक नेतृत्व बीच तस्करी नियन्त्रणका लागि सहमति जुटे पनि सुन तस्करीको उकालो लाग्दो तथ्याङ्कले भने जो कोही नागरिक झस्किने अवस्था छ। सुन तस्कर नहुने नाका नभेटिने अवस्था आउँदा पनि तत्काल नियन्त्रण गर्नुभन्दा आयोग बनाएर प्रतिवेदन कोर्ने र आवश्यक परे ऐन संशोधन गर्ने लामो व्यवस्थाले अझै कति किलो अवैध सुन भेट्ने हो त्यसको टुङ्गो छैन। एक रिपोर्ट।
प्रहरीले सङ्गठित रूपमा हुने सुन तस्करीको अनुसन्धान जारी राखे पनि नेपालमा अवैध तवरबाट सुन भित्रने क्रम भने रोकिएको छैन। बरु तस्करहरू सरकारभन्दा एक कदम अघि देखिएका छन्। सरकारले सुनका मालिक पक्रने हौवा पिटिरहेको बेला यही मौकामा नाकाबाट धमाधम तस्करीको सुन नेपाल भित्रिएको छ। तस्करहरूले प्रशासनको कमजोर उपस्थिति भएका उत्तरी नाकाबाट सुन तस्करीको नयाँ रुट थालनी गरेका छन्। शनिबार मात्रै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले रसुवाबाट अन्दाजी 1 किलो सुन बरामद गरेको छ। त्यस्तै प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणमा जानु 3 दिन अघि मात्रै खुलेको चीन र नेपाल जोड्ने दोलखाको उत्तरी नाका रोङजिया हुँदै लामा बगरको फलेकबाट भित्रिएको 7 किलो सुन प्रहरीले बरामद गरेको थियो। असोज 10 र 11 गते 2 दिनमा 7 किलो सुन पक्राउ गरेको प्रहरीले आइतबार पुनः त्यही ठाउँबाट 4 किलो बरामद गरेको छ। दोलखाको सिमानामा चीनतर्फको तिब्बती नाका खुलेको एक साता बित्न नपाउँदै तस्करहरूले नयाँ रुटको पहिचान गरेका हुन्। यता शुक्रबार मात्र पनि फ्लाइ दुबईको जहाजबाट आएकी फिलिपिन्सकी महिलालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2.7 किलो सुनसहित प्रहरीले पक्राउ गरेको छ। यसरी एक साताभन्दा कम समयमा 14 किलोभन्दा बढी अवैध सुन नेपाल भित्रिएको छ। त्यसबाहेक प्रहरीबाट फुत्किएको सुन कति होला त्यसको कुनै लेखाजोखा छैन। तर यति सब हुँदा पनि यसको रोकथाममा सचेत हुनुपर्ने सत्ता र प्रतिपक्षका राजनीतिक नेतृत्वहरू दन्तबजानमा नै व्यस्त भएका छन्।
पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न र यस्तो तस्करीजन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा नेपाल सरकारका विभिन्न निकायबाट भएका छानबिन अनुसन्धान समेतको अध्ययन गरी तस्करीको प्रकृति, सुनको परिमाण, अपराधको दायरा र सो कार्यमा संलग्न व्यक्तिका सम्बन्धमा थप अनुसन्धान गर्न पर्ने देखिएमा थप छानबिन अनुसन्धान गरी कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्ने।
एमाले माओवादीलाई सुन तस्कर देख्ने गरेको छ भने माओवादीले सदनबाट नै एमाले अध्यक्ष ओलीलाई सुन घोटालाको मुख्य नायक भन्दै आरोप लगाउने गरेको छ। प्रचण्ड, देउबा, ओली पटक पटक छलफलमा जुट्छन्, तर सत्ता र स्वार्थ बहसको केन्द्र बन्दा यस्ता मुद्दाले खासै प्राथमिकता पाएको देखिँदैन। सार्वजनिक मञ्चहरूमा सरकार सुशासन कायम गर्न प्रतिबद्ध छ भन्दै जङ्गिने गृहमन्त्री नारायण काजी श्रेष्ठको कमान्ड नतिजाका हिसाबले फिक्का साबित हुँदैछ। गृहमन्त्री श्रेष्ठले अहिले सुनका मालिक नभएर भरिया तस्कर पक्राउलाई नै उपलब्धिको रूपमा लिएका छन्।
अहिले हामी हर करलाई सुशासनद्वारा हल गर्न खोज्दैछौँ। अब सुन तस्करी पहिलादेखि नै भएको छ यो देशमा, अरू पनि तस्करीहरू भएका छन्, तर हाम्रो सरकारले चाहिँ पक्रिदियो। पक्रिएर हामीले छानबिन गरेर दोषीमाथि कारवाही गर्ने, अदालतमा मुद्दा चलाउने प्रक्रिया अगाडि बढाएको छ। हामी अझ यो छानबिनलाई अन्तिमसम्म पुर्याउन के के गर्नुपर्छ सबै गर्न तयार छौँ, किनभने तस्करी नेपालबाट अन्त हुनुपर्छ भन्नेकोमा हामी दृढ छौँ। तस्करहरूको अब दिन गए भनेर शुद्ध।
भेप र ब्रेकसुमा सुन भेटिएपछि यो आपराधिक मात्रै होइन, राष्ट्रिय राजनीतिको प्रमुख मुद्दा नै बन्ने गरेको छ। पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न आयोग बने पनि अवैध रूपमा सुन आउने क्रम रोकिएको छैन। नेताहरूले एकले अर्कालाई दोषारोपण गरिरहँदा उता तस्करहरू भने रुट नै फेर्दै सरकारको लाचारीपनमा खेलिरहेका छन्। राजनीतिक नेतृत्वहरू हिलो छ्यापाछ्याप गर्दा तस्करहरूले भने नाकाबाट धमाधम सुन भित्र्याइरहेका छन्।
छिमेकी देशका बोर्डरहरूमा पहेँलो धातु स्टक गरेर राखेका छन्। यसको अर्थ के भन्दाखेरि केही समय रोकिएको तस्करीको यो चाहिँ नि यात्रा नेताहरूकै संरक्षणमा फेरि सुरु हुन्छ भन्नेमा तस्करहरू ढुक्क छन्। अहिलेको पनि जुन सुनहरू चाहिँ नि आइरहेछ नि, यो परीक्षण हो। हेर्नुहोस्, उसले चाहिँ नि 1 किलो 2 किलो 4 किलो यो किन पठाइरहेछ भन्दाखेरि अन्य नाकाहरू हवाई मार्ग त अहिले रोकिया छ, नेक्सस त्यहाँको चाहिँ नि नेटवर्क भत्किया छ, स्थल मार्गमा चाहिँ नि सुरक्षाकर्मीहरूले कतिको निगरानी गरिरहेछ है भन्ने त्यो नाडी छाम्नको लागि यसले ठुलो के अरे सानो परिणाममा सुन चाहिँ नि पठाएको हो जस्तो मलाई लाग्छ।
प्रत्येक वर्ष देशभरबाट सुन तस्करीमा औसत 75 जना भन्दा बढी मानिस पक्राउ पर्ने गरेका छन्। यसरी समातिनेमा नेपालीसँगै विदेशी नागरिक पनि छन्। हवाई र स्थलमार्गको प्रयोगबाट हुने गरेको सुन तस्करी गएको 5 वर्षमा 184 किलो बरामद भएको छ। आर्थिक वर्ष 2078-79मा 31 किलो 383 ग्राम सुनसहित प्रहरीले 88 जनालाई पक्राउ गरेका थिए भने 77-78मा 55 तस्कर समातिँदा उनीहरूको साथबाट 38 किलो सुन फेला परेको थियो। त्यस्तै 76-77मा 34 किलो 300 ग्राम तस्करीको सुन फेला परेको थियो। यसरी वर्षौंदेखि परम्परा झैं सुन तस्करी भइरहेको नेपालमा पछिल्लो समय भने चीनसँग सीमाना जोडिएका रसुवा, सिन्धुपाल्चोक, दोलखा तस्करीको केन्द्र बन्ने गरेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथको सुनको जलहरीमा हिनामिना गरेको आरोपमा 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आज अख्तियारले विशेष अदालतमा तत्कालीन सदस्य सचिव प्रदीप ढकाल, तत्कालीन कोषाध्यक्ष मिलन कुमार थापा र स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध मुद्दा दायर गरेको हो। यस्तै उनीहरूमाथि जनही 1,17,01,781 रुपैयाँ बिगु मागदाबी समेत गरेको छ। मिलन कुमार थापा हाल कोषको सदस्य सचिवमा बहाल छन्। विद्यालय शिक्षा विधेयक 2080 प्रतिनिधि सभामा पेश भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विधेयक सभामा पेश गर्नुभएको हो। विधेयक पेश गर्नु अगाडि नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले विरोधको सूचना दर्ता गर्नुभएको थियो, तर शिक्षा मन्त्री राईले सुवालको यस प्रश्नको जवाफ दिनु भएन। शिक्षा मन्त्री राईले विधेयकमा सरोकारवालाले राखेको केही माग समेटेको र शिक्षक आन्दोलन लगायतबाट आएका मागलाई संसदले समेट्ने बताउनुभयो।
संविधानको धारा 51 मा राज्यका नीतिहरू अन्तर्गत खण्ड जमा शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने सहितका व्यवस्थाहरू रहेका छन्। उक्त नीतिको कार्यान्वयन कानुनी व्यवस्था बमोजिम हुने हुनाले संविधानको धारा 56 मा भएको राज्यको संरचना, धारा 57 मा भएको राज्य शक्तिको बाँडफाँड तथा संविधानको अनुसूची 8 र 9 मा भएका स्थानीय तहको अधिकार एवं सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा भएका व्यवस्थालाई कार्यान्वयन गरी अधिकारमा आधारित शिक्षाको प्रबन्धका साथै मुलुकको समग्र विकासका लागि नैतिक मूल्य र मान्यता सहितको सबल र सक्षम जनशक्ति विकास गर्न आवश्यक भएको छ।
यस्तै बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अमेरिका र चीन भ्रमणका बारेमा जानकारी पनि गराउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक 16 गते मंगलबार दिउँसो 1 बजेका लागि तोकिएको छ।
अब बाँकी समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विदेश भ्रमणमा निक्लिएसँगै लामो समय स्थगित भएको सदनको बैठक सुचारू भएको छ। प्रतिपक्षको आलोचना र सत्तापक्षको उपलब्धिका बीच प्रधानमन्त्रीले अमेरिका हुँदै चीन भ्रमण उपलब्धिमूलक भएको बताएका छन्। एक रिपोर्ट।
15 दिने लामो विदेश भ्रमण सकेर स्वदेश फर्किएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबारको संसद बैठकमा आफ्नो भ्रमणको फेहरस्ती संसदमा जानकारी गराएका छन्। 16 दिनपछि बसेको संसद बैठकमा सभामुखले प्रधानमन्त्रीलाई आफ्नो भ्रमणको उपलब्धि जानकारी गराउने समय दिए, तर हत्तपत्त राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारको कामप्रति आपत्ति जनाउँदै उठेर विरोध जनायो। रासोपाको विरोधपछि सभामुखले पार्टी सभापति रवि लामिछानेलाई बोल्ने समय दिए। सभामुखबाट बोल्ने समय पाएका लामिछानेले सरकारको काम कारबाहीप्रति आपत्ति जनाए। उनले संविधान दिवसका दिन राष्ट्रपतिले ज्यान मुद्दामा सजाय पाएका व्यक्तिको कैद मिनाहा दिएको प्रसंग झिकेर दिन दहाडै मान्छे कुट्नेलाई उन्मुक्ति भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गरे।
दिन दहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति दिएको पार्टी रहेछ। म खुसी छु, त्यो पार्टीमा त्यो जुठो खान परेन। नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रमा हामीले लगानी गरेर बनाएको संविधान दिवसको अवसर पारेर त्यसमा मौका छोपेर जुन काम सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट हुन गयो, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको घोर विरोध गर्न चाहन्छ।
यता संसद बैठकमा आफ्नो विदेश भ्रमणको फेहरस्ती प्रस्तुत गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसंघमा नेपाल यसपटक देखिने गरी प्रस्तुत भएको बताए। आफ्नो हालै सम्पन्न संयुक्त राष्ट्रसंघको महासभा र चीनको औपचारिक भ्रमणले नेपालको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि अन्तर्राष्ट्रिय समुदायको सद्भाव बटुल्न सफल भएको दावी गरे।
उच्च स्तरमा कुनै भ्रमण नभएको सन्दर्भमा मेरो भ्रमणले नेपाल र चीनबीच आपसी विश्वासको वातावरणलाई सुदृढ गर्दै दुवै देशबीच रहिआएको ऐतिहासिक सम्बन्धको समग्र पक्षलाई थप प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको विश्वास लिएको छु।
दशैंको मुखमा जनताको ढाँड सेक्ने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको भन्दै सरकारको चौतर्फी विरोध भएपछि सरकारले मूल्य वृद्धि फिर्ता गरेको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले मूल्य वृद्धि फिर्ता लिन आयल निगमलाई निर्देशन दिएको थियो। आइतबारको संसद बैठकमा प्रधानमन्त्री प्रचण्डले आसन्न चाडबाड र आम उपभोक्ताको हितलाई ध्यानमा राखेर आफूले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिएको बताएका छन्। उनले आफूलाई नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थाहा नभएको उल्लेख गर्दै त्यसलाई तत्काल फिर्ता लिन निर्देशन दिनु परेको पनि स्पष्ट पारे।
पेट्रोलियम पदार्थको मूल्यमा गरेको वृद्धि आसन्न चाडबाड र उपभोक्ता हितलाई पनि ध्यान राखी तत्काल फिर्ता लिन मैले निर्देशन गरे बमोजिम नेपाल आयोग निगमले सो मूल्य वृद्धिको निर्णय फिर्ता लिई पुरानै मूल्य कायम गरेको छ।
प्रतिपक्षी दलले भने सरकारका काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। आर्थिक मन्दीसँगै महँगीले रन्थनिएका नागरिकलाई चाडपर्वका बेला सहुलियत प्याकेज ल्याउनु पर्ने सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको, खाद्यान्न लगायतको मूल्य आकाशिँदा सरकार बेखबर भएको भन्दै असन्तुष्टि जनाए।
झन्डै झन्डै 35,000 मेट्रिक टन जति पेट्रोलियम पदार्थ भण्डारण गर्ने क्षमता आज छ। अनि कति दिनदेखि लिएर भण्डारण गर्ने, व्यापारीलाई पनि पठाउने अनि अचानक मूल्य वृद्धि गर्ने।
प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय स्तरका भ्रमणहरू गरिरहँदाखेरि उहाँले चाहिँ के गर्नुपर्ने हुन्छ भने संसदमा आइसकेपछि ती विषयवस्तुमा छलफल गर्ने र ती विषयवस्तुहरू उठान गर्नुपर्ने हुन्छ। यो त टेलिभिजनमा इन्टरभ्यू दिए जस्तो भयो। संसदमा चाहिँ कुनै पनि विषयवस्तुलाई उठानै गर्न नदिने अनि एउटा रुलिङ गर्ने त्यो परम्पराले चाहिँ संसद संसद जस्तो रहेन। यो संसद जस्तो नै छैन।
यद्यपि प्रधानमन्त्रीको निर्देशनसँगै नेपाल आयल निगमले शनिबार रातिदेखि लागू हुने गरी बढाएको मूल्य फिर्ता लिएको छ। अब यसअघिको मूल्य कायम हुने भएको छ। चाडपर्व नजिकिँदै गर्दा दिन प्रतिदिन बढ्दो महँगीले आम नागरिक सरकारप्रति रुष्ट छन्, निराशा भएका छन्। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
नेकपा माओवादी केन्द्रले भूराजनीतिक अवस्थाले गर्दा देशको अवस्था पेचिलो बन्दै गएको बताएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिसटाडामा आयोजित पत्रकार सम्मेलनमा पार्टीका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले भूराजनैतिक अवस्थाले देश पेचिलो र जटिल अवस्थामा रहेको बताउनु भएको हो। उहाँले सबै मिलेर मेहनत गर्ने हो भने देखिएको समस्या समाधान हुन सक्ने बताउनुभयो। अहिले चुनौती भन्दा पनि बढी सम्भावना रहेको उल्लेख गर्दै चुनौतीमै सम्भावनाका ढोका खुल्ने उहाँले जिकिर समेत गर्नुभयो।
अहिले भूराजनीतिक स्थितिले गर्दा हाम्रो अवस्था अलि जटिल, अलि पेचिलो छ। तर मलाई के लाग्छ त भन्दाखेरि मैले अगाडि भनेका कुराहरूमा हामी गम्भीर भयौँ र हामीले मेहनत गऱ्यौँ भने यो समस्या जे देखा परेको छ नि, यो समस्यामा समस्या मात्रै छैन, यसले महान सम्भावना पनि लिएर आएको छ। त्यो महान सम्भावना पनि हाम्रो अगाडि छ। र तपाईँले मलाई सोध्नुभयो भने यो चुनौती बढी छ कि सम्भावना बढी छ भनेर सोध्नुभयो भने म कति पनि ढिलो नगरिकन के भन्न सक्छु भने सम्भावना बढी छ। यस्तै यस्तै बेलामा ढोकाहरू खुल्छन्।
पूर्व सभामुख सापकोटाले सरकार जनताका आवाज सुन्न तत्पर रहेको पनि बताउनुभयो। नेकपा एमालेको नयाँ प्रदेश स्तरीय नेतृत्व छान्न कोशी र कर्णालीमा मतदान भइरहेको छ। कर्णालीको सुर्खेतमा जारी पार्टीको पहिलो अधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया जारी छ। आज बिहान 8 बजेदेखि नै मतदान सुरु गरिने भए पनि दिउँसो 1:30 बजेपछि मात्रै सुरु गरिएको थियो। अधिवेशनबाट 5 पदाधिकारी सहित 135 सदस्य चयन हुनेछन्। प्रदेश अध्यक्षका लागि मिनबहादुर साई, प्रकाश रोकाया र शाह चुनावी मैदानमा छन्। उता कोशीमा पनि नयाँ नेतृत्व छान्न मतदान हुँदैछ। प्रदेश अध्यक्षका लागि विनोद ढकाल र घनश्याम खतिवडा चुनावी मैदानमा छन्। सचिवमा शैलेश लामा र राजकुमार भण्डारी उम्मेद्वार छन्। अधिवेशनबाट उपाध्यक्षमा टीकाराम चेम्जोङ सहित 49 जना सदस्य निर्विरोध भएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रदेश अधिवेशनमा व्यस्त नेकपा एमाले चुनाव नै गरेर धमाधम प्रदेशको नेतृत्व चयन गरिरहेको छ। लोकतान्त्रिक अभ्यासको आडमा अधिवेशनमा गुट उपगुट हाबी हुँदा सर्वसम्मत नेतृत्व चयन गर्ने ओलीको चाहना असफल भएको छ। अझ ओली आफै आफ्नो गुटको मलजलमा उत्रिँदा एमालेको अधिवेशनले लोकतान्त्रिक अभ्यासकै खिल्ली उडाइरहेको छ भने पार्टी पंक्तिभित्र चुलिएको असन्तुष्टि ओलीका लागि अर्को चुनौती पनि बनेको छ। एक रिपोर्ट।
लोकतान्त्रिक अभ्यासका बीच पार्टीमा हैकमवाद चलाउने एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली दशौं महाधिवेशनसम्म नेता कार्यकर्ताको लागि ढुङ्गाको अक्षर हुन्थ्यो। अर्थात् ओलीले बोलेपछि त्यसलाई प्रतिरोध गर्ने कसैले आँट गर्दैनन् थिए। एमाले भित्र ओलीको बोली नमान्ने भीम रावल भित्तैमा पुगे, तर ओलीका विरुद्ध भीम रावल जस्ताको स्वर बढ्दै गएको छ। एमालेको जारी प्रदेश अधिवेशनमा त्यो दृश्य देखिएको छ। अघोषित रूपमा टिके प्रथाबाट नेतृत्व छान्ने ओलीको आदेशलाई लत्याउँदै नेताहरूले निर्वाचन रोजेपछि ओलीको बोली फेल खाएको छ। लुम्बिनी र बागमती प्रदेशमा मतदान मार्फत नै नेतृत्व चयन भएको छ। सहमति र सर्वसम्मत नेतृत्व चयन गर्न केन्द्रीय नेतृत्वले नै बलमिचाइ गर्दा समेत लगभग सबै प्रदेशहरूमा चुनाव नै निर्विकल्प देखिन्छ। एमालेको प्रदेश अधिवेशनमा प्रतिस्पर्धी र कार्यकर्ता पंक्तिले पार्टी अध्यक्ष ओलीको सर्वसम्मत नेतृत्व चयनको निर्देशन ठाडो अस्वीकार गरेको प्रश्न छ। एमाले भित्र गुट उपगुट नभएको धावा बोल्ने पार्टी शीर्ष नेताहरू नै गुटगत प्रतिस्पर्धाको मलजलमा उत्रिँदा ओलीको एकलौटी हैकम चल्ने एमाले भित्र अहिले प्यानल नै प्यानल चुनावी प्रतिस्पर्धा छन्। चुनाव सहितको नेतृत्व चयनलाई असल लोकतान्त्रिक अभ्यासको रटान लगाइरहेका अध्यक्ष ओली र एमाले जनलाई सामाजिक सञ्जालमा छरपष्ट गुटगत विवाद र यी दृश्यहरूले व्यङ्ग्य गरिरहेको छ, अर्थात् कुरीकुरी भनेर किज्याइरहेको छ।
आनन्द कार्की प्यानलको चुनावको यी प्यानलको यहाँ सबै यसरी बनिरहेको छ। यहाँ आनन्द सर पनि यहाँ हुनुहुन्छ। अब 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 यो भिडियो जान्छ। अब भिडियो भाइ फेरि म को थाहा छ नि फेरि, म को थाहा छ नि फेरि, म को थाहा छ नि फेरि। चिट भनेर।
प्यानल बनाए उम्मेदवारी नै खारेजीको धम्की दिएका ओलीले लुम्बिनीमा हार बेहोरेपछि चुनाव अन्तिम विकल्प बनेको बागमती प्रदेशमा आफै सक्रिय हुँदै बलजफ्तीमा आफ्नालाई चुनाव जिताए। अन्य प्रदेशमा पनि ओली आफै सक्रिय छन्। प्यानलको विरोधी ओली आफै आफू निकट व्यक्ति र प्यानल जिताउन लागि परेको देखिन्छ। आफ्ना पोल्टाकालाई पोस्ने ओली प्रवृत्ति कायम छ।
पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई अभ्यास गर्ने क्रममा हाम्रो पार्टीले तलदेखि माथिसम्मै यसलाई अन्यथा नठानिकन, विभाजन नठानिकन, गुटबन्दी नठानिकन आफ्नो प्रयास र पहल कदमी गरिरहेको छ, गर्छ। त्यसै मार्फत म अध्यक्ष भएँ।
एमालेको प्रदेश अधिवेशनमा मुख्य नेतृत्व भन्दा पनि दोस्रो तहका नेताहरूको गुट उपगुट छरपष्ट भएको छ। नेताहरूको गुटको राजनीतिमा अध्यक्ष ओलीको सहयोगले थप उक्साएको छ। नेता कार्यकर्ताहरू भिड्न उद्धत देखिन्छन्। माधव नेपाल र झलनाथले पार्टी नै त्यागेर गए पनि एमाले भित्र गुटको राजनीति मत्थर भएको छैन। एमाले भित्र रहेका नेताहरूको गुट त छँदैछ, यसका अलावा टुक्रिएर फेरि फिर्ता भएका 10 भाइ र उनीहरू निकट नेता कार्यकर्ता ओली विरुद्ध उभिएको देखिन्छ। यसले लोकतान्त्रिक अभ्यासको रूपमा एमाले भित्र ओलीको अवज्ञा सुरु भएको संकेत गरेको छ। ओलीको कोठे बैठक र टिके प्रथाका विरुद्ध तल्ला तहका कार्यकर्ताले विद्रोह सुरु गरेका छन्। तथापि अध्यक्ष ओली पार्टी विभाजनको दोष अरूलाई थुपारेर आफूलाई असल साबित गर्न खोज्दैछन्। आफ्नो बोली नबिकेपछि घुमाउरो भाषामा उनले विधि विधानमा रहेर पार्टीलाई मजबुत बनाउनु पर्नेमा जोड दिएका छन्।
आफ्नो पार्टी मजबुत बनाउनुपर्छ, आफ्ना खुट्टामा उभिएर, आफ्ना नीतिहरू अनुसार चलेर, आफ्ना निर्णय अनुसार चलेर, आफ्नो पार्टीलाई अनुशासित, सुगठित, सुदृढ बनाएर, व्यापक र विस्तृत बनाएर, अनुशासित बनाएर गतिशील ढङ्गले गतिशील पार्टीको रूपमा अगाडि बढाउनु छ र सफलता प्राप्त गर्नु छ।
कतै चुनाव त कतै सर्वसम्मतिको समानान्तर अभ्याससहित जिल्लाको नेतृत्व चयन गरेको नेकपा एमालेका लागि प्रदेश अधिवेशनसम्म आइपुग्दा चुनाव अन्तिम विकल्प बनेको छ। सर्वसम्मत नेतृत्व चयनको अडानमा रहेका ओली नेता कार्यकर्तासँग हारेका छन्। यसको बाछिटाले केन्द्रको महाधिवेशनमा कस्तो असर पुर्याउला भन्ने चासोको विषय बनेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
सरकार र चिकित्सक बीच सहमति भएर आन्दोलन टुङ्गिएको 24 घण्टा बित्न नपाउँदै काठमाडौँमा चिकित्सकमाथि भौतिक आक्रमण भएको छ। सम्झौताको मसी ओभाउन नपाउँदै फेरि केएमसीका डाक्टरमाथि आक्रमण भएपछि चिकित्सक सडकमा निस्किएका छन्। एक रिपोर्ट।
सरकारसँग आफ्नो सुरक्षाका लागि सम्झौता भएको 24 घण्टा नपुग्दै चिकित्सकले मुक्का खाएको यो दृश्य काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजको हो, जहाँ आइतबार दिउँसो 12 बजेतिर नेफ्रोलोजीको ओपिडीमा परीक्षणका लागि भन्दै दुईजना आउँछन्। ओपिडीमा भिडभाड भएको र आफन्तलाई बाहिर बस्नुभन्दा परीक्षणमा आएका दुईजना मुरमुरिँदै चिकित्सकमाथि जाइलाग्छन्। पाखुरे बल देखाएर चिकित्सकमाथि आक्रमण गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। घटनामा संलग्न गुल्मीका 22 वर्षीय रूपक गौतम र 34 वर्षीय सरोज गौतमलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले केएमसीमा कार्यरत इन्टर्न डाक्टर मनिष खड्कामाथि हातपात गरेका थिए। सरकार र चिकित्सक बीचको सम्झौताको मसी ओभाउन नपाउँदै फेरि चिकित्सकमाथि कुटपिट भएको छ। सडक आन्दोलनबाट सम्झौता पत्र बोकेर अस्पताल फर्किएका चिकित्सक केएमसीमा घटना घटेपछि फेरि सडकमा फर्किएका छन्। उनीहरूले कुटपिटमा संलग्नमाथि कारबाहीको माग गरेका छन्। केही समय यता देशमा बिरामी तलमाथि भइहाल्ने डरले कुरुवाहरू झस्किने तथा सेवाग्राहीको मुक्का खाए आफै बिरामी हुने डरमा चिकित्सकहरू छन्। उसो त चिकित्सकलाई भगवानको उपमा दिने गरिन्छ। परिवारसँग खुलेर भन्न नसकिने कैयन समस्या डाक्टरलाई भनिन्छ। अर्थात् डाक्टर बिरामीको सम्बन्ध अन्योन्याश्रित भए पनि पछिल्लो समय यो सम्बन्धमा दरार आउन थालेको देखिन्छ। अस्पतालमा डाक्टरकै लापरवाहीले बिरामीले ज्यान गुमाउनु पर्ने अवस्था एकातर्फ छ भने डाक्टरले हर सम्भव प्रयास गर्दा समेत ज्यान नसकेपछि आफन्तले डाक्टर कुटिहाल्ने क्रम समेत बढ्न थालेको छ।
डाक्टर साहबहरू बिहान पनि 9 बजेपछि हुँदा क्लिनिक भ्याउने, बेलुका पनि क्लिनिक भ्याउने, दिउँसो अफिसमा एकछिन आइदिने, टाइममा नआउने, क्लिनिक गएपछि धेरै बिरामी आइरहेको हुन्छ, उनीहरूलाई छोडेर हिँड्न नि गाह्रो। अनि त्यसपछि अफिस जाँदाखेरि त्यहाँ लाइन लस्कर लाएर बसेका पनि। तर यस्तो हुँदा हुँदै पनि कहाँ के नमिल्ने कहाँ के नमिल्ने कुरा यो राम्रो भएन र यहाँ ऐनलाई कार्यान्वयन गर्ने त्यसमा हामी अलिकता लाग्यौँ भने यो लाग्ने नै हो। लाग्न चाहँदा चाहँदै पनि कहिलेकाहीँ त फेरि यसको विषयमा अर्को अफवाह फैलाइदिएका पनि हुन्छन्। र अस्ति हुन त यहाँ अहिले नैतिकताको कुरा पनि उठ्यो, म त्यसो गरी झ्याप्पै चाहिँ नभनिदिनुहोस् भन्ने।
पछिल्लो एक महिनाको अवधिमा मात्र हेर्ने हो भने पनि चिकित्सकमाथि विभिन्न आक्रमणका घटनाहरू भएका छन्। गत भदौ 27 गते हेटौडा स्थित सन्चो अस्पतालका चिकित्सकलाई एक समूहले निर्घात कुटपिट गर्यो। 25 गते नै चितवनको नयाँ मेडिकल कलेजमा एकजना डेङ्गु संक्रमितको मृत्यु भइसकेको थियो। मृत्युपछि उपचारका लागि सन्चो अस्पताल पुर्याइएका ती व्यक्तिको मृत्युमा चिकित्सकहरूले लापरवाही गरेको आरोप लगाइयो। असोज 7 गते मात्रै लमजुङको लमजुङ अस्पतालका डाक्टर सन्दीप अधिकारीमाथि कुटपिट भयो। बिरामीलाई बेड भर्ना गर्ने क्रममा आफन्त ऋषि बस्नेतले हस्ताक्षर गर्न नमानेपछि भएको विवादले कुटपिटको अवस्था निम्त्यायो। असोज 8 गते मात्रै पोखराको मणिपाल शिक्षण अस्पतालका चिकित्सक अनिल शाहमाथि हातपात भयो। चिकित्सकको लापरवाहीको कारण बिरामीको मृत्यु भएको विषयलाई लिएर विवाद भएपछि उनीमाथि मृतकका आफन्तले हातपात गर्नुका साथै अस्पतालका संरचनामा पनि क्षति पुर्याएका थिए। सो घटनामा सुरक्षाकर्मीबाटै चिकित्सकमाथि दुर्व्यवहार भएको समेत पाइएको छ। दरबन्दी अभाव र चिकित्सककै कारण पनि यस्ता घटना बढिरहेको निष्कर्ष निकालेको सरकार भने गर्दा गर्दै पनि केही गर्न नसकेको आशय व्यक्त गरिरहेको छ। श्रृङ्खलाबद्ध आक्रमणको शिकार बन्नु परेपछि चिकित्सकहरू काठमाडौँ केन्द्रित आन्दोलनमै उत्रिए। चिकित्सक समूह र सरकारबीच 6 बुँदे सहमति भएको भोलिपल्टै आइतबार केएमसीमा डाक्टर कुटिए। माइती घरमा आन्दोलनका क्रममा डाक्टरहरूले आत्मरक्षाका लागि अब पेस्तोल बोक्न पाउनुपर्ने समय अभिव्यक्ति दिए भने अस्पतालमै प्रहरी खटाउनु पर्ने सम्मका आवाज पनि उठ्न थालिसकेका छन्।
तर कुटपिट भयो भन्दैमा डाक्टरले अबबाट हामी हतियार पनि राख्छौँ भन्ने यो गैर जिम्मेवार अभिव्यक्ति जुन दिनुभएको छ नि, यो चाहिँ नि उहाँहरूलाई मात्र दोष दिने ठाउँ छैन। यो त नेपालमा कल्चर अफ इम्प्युनिटी हाबी छ, दण्डहीनताको संस्कृति होइन। कुनै पनि क्षेत्रमा चाहिँ नि तपाईँको उशृङ्खल चाहिँ नि क्रियाकलाप चाहिँ नि हुने गरेको छ। त्यसको यो चाहिँ नि तपाईँको नयाँ दृष्टान्त हो जस्तो। अब सबैभन्दा पहिला अब जम्मै ठाउँमा चाहिँ नि तपाईँको प्रहरीकै ड्युटी चाहिँ नि डिप्लोइमेन्ट गर्न पनि सम्भव छैन, जनशक्तिले पनि दिन्न। एउटा के गर्न सकिन्छ भन्दाखेरि हस्पिटल म्यानेजमेन्टले आफ्नो आन्तरिक सूचना राख्ने प्रविधि अलिकति इम्प्रुभ गर्नु पर्यो होइन।
यसो भनिरहँदा डाक्टरहरू पनि सबै ठिक छन् भन्ने छैन। यसको पुष्टि कान्तिबाल अस्पतालको घटनाले गर्छ। ज्वरोले थलिएकी 5 वर्षीय बालिका रेजिना गोपालीको इमर्जेन्सीमै 2 घण्टा कुर्नुपर्दा ज्यान गुमाउनु पर्यो, जसमा चिकित्सककै कमजोरी भएको रिपोर्ट छानबिन समितिले सार्वजनिक गरिसकेको छ। केही समय अघि मात्रै धनगढीको केजी हस्पिटलले प्रसुति गराउन गएकी एक महिलाको पाठेघर नै झिकिदियो। धनगढीकै स्वास्तिक अस्पतालमा मृगौलाको पत्थरीको शल्यक्रियाका लागि गएका कञ्चनपुरको बेलौरी नगरपालिका 10 का 55 वर्षीय ऐजनलाल चौधरीको किडनी नै झिकिदिएपछि ज्यान गुमाउनु पर्यो। एकातर्फ देशमा अवसर नै नभएको भन्दै युवाहरू विदेशिने लर्को लागिरहँदा देशमै बसेर काम गर्ने चिकित्सकको मनोबल घटिरहेको छ। अर्कोतर्फ सरकारी अस्पतालका चिकित्सकको निजी मेडिकल मोहले पनि बिरामीले ज्यान गुमाउनु परेको तितो सत्य छ। यस्तो अवस्थामा अस्पतालमा आवश्यक दरबन्दी सृजना गरी डाक्टरलाई भगवान मान्ने सोच पुनर्जीवित बनाउन सरकारले कदम चाल्नु आवश्यक छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा ताला लगाएर बन्द गर्न नपाउने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी बस्नेतले विगतमा खुल्ला मञ्चमा सबैले खुल्ला रूपमा प्रदर्शन तथा अभिव्यक्ति राख्ने ठाउँ भएकाले अहिले पनि खुल्ला मञ्च खुल्ला मञ्चकै रूपमा प्रयोगमा आउनुपर्ने बताउनु भएको हो। उहाँले खुल्ला मञ्च नेपाल सरकारको भएकाले महानगर वा संघीय सरकारले कसैले प्रयोग गर्ने विषयमा तत्काल निर्णय हुन आवश्यक रहेको बताउनुभयो। उहाँले खुल्ला मञ्चमा महानगरले ताला लगाएर बन्द गरेर राख्ने प्रदर्शनकारीहरूले माइती घरमा आन्दोलन र प्रदर्शन गर्दा ट्राफिक व्यवस्थापन गर्न समस्या भएको समेत बताउनुभयो।
र्याली भइराखेका छन्, प्रदर्शन भइराखेका छन्, हजारौँ हजारको सङ्ख्यामा प्रदर्शन भइराखेको छ। हामीले उहाँहरूलाई पनि नियमन गरेर साइडमा लगाएर हिँडाउन सकिराखेका छैनौँ। अब यो ट्राफिक सप्ताहमा हामीले दिने सचेतनाले सबैलाई सचेत गराउन जरुरी छ। प्रदर्शनकर्तालाई पनि सचेत गराउनु पर्ने भएको छ। हामीले भनिराखेका छौँ, तपाईँहरूले साइडको लेन प्रयोग गरिदिनुहोस्। अब तपाईँहरू प्रदर्शन त गर्न आउनु भएको छ, देशैभरिबाट जुटिरहनु भएको छ। अब हामीले यहाँ वास्तवमा भन्नुपर्ने के हो भने राजधानी रहेको सहरमा अब प्रदर्शनकारीहरूलाई प्रदर्शन गर्ने ठाउँ पनि छैन। विगत लामो समयदेखि प्रदर्शन गर्ने, सभा गर्ने, आफ्ना भनाइहरू राख्ने ठाउँ जुन खुल्ला मञ्चको रूपमा प्रयोग भएको थियो, त्यो खुल्ला मञ्च पनि अहिले त्यत्तिकै त्यो थन्किराखेको छ।
प्रमुख जिल्ला अधिकारी बस्नेतले ट्राफिक अस्तव्यस्त हुनुमा एउटा कारण सुरक्षित रूपमा प्रदर्शन गर्ने ठाउँ नभएर पनि भएको बताउनुभयो। शेयर बजारमा साताको पहिलो दिन आज भारी गिरावट भएको छ। आज बजार परिसूचक नेप्सेमा 33.20 अङ्कको गिरावट हुँदा 1971.10 को बिन्दुमा बन्द भएको हो। आज सबै उपसूचकहरू पनि घटेको छ। नेप्सेमा उच्च गिरावट हुँदा कारोबार रकम 2 अर्बको नजिक पुगेको छ। आज 82,800वटा कारोबारमा 67,23,400 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 1 अर्ब 83 करोड 5 लाखको कारोबार भएको छ। जसमध्ये सिटिजन्स लाइफको सर्वाधिक 14 करोड 74 लाखको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। मालदिप्सको राष्ट्रपतिमा चीन निकट मानिने मोहम्मद मोइजू विजयी भएका छन्। दोस्रो चरणमा वर्तमान राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहलाई हराउँदै मोइजू नयाँ राष्ट्रपतिमा निर्वाचित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पहिलो चरणमा जम्मा 46% मात्रै मत खसेपछि राष्ट्रपति पदका लागि चाहिने मत कुनै पनि उम्मेद्वारले हासिल गर्न नसकेपछि दोस्रो चरणको मतदान भएको थियो। निर्वाचित भएपछि देशवासीको नाममा सम्बोधन गर्दै नवनियुक्त राष्ट्रपति मोइजूले नागरिकले दिएको मतको सम्मान गर्दै देशको अर्थतन्त्र पुनरुत्थानमा लाग्ने प्रतिबद्धता जनाएका छन्। मोइजू निर्वाचित भएसँगै विदेश नीतिमा उल्लेख्य प्रभाव पार्ने विश्लेषण गरिएको छ।
अब पालो खेल समाचारको। चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगितामा नेपाली क्रिकेट टिमले चमत्कारिक प्रदर्शन गरेपछि विश्वव्यापी चर्चा छ। मंगोलियामाथि छक्काको वर्षा गरेर रेकर्ड कायम गरेको नेपाल मालदिप्सका लागि पनि भारी पर्यो। लगातार 2 खेल जितेको नेपाल क्वार्टर फाइनलमा प्रवेश गरेको छ। एक रिपोर्ट।
जब जब दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल जस्ता नायकले विस्फोटक ब्याटिङ गरेर हावाको गतिमा बललाई बाउन्ड्री कटाउँछन्, तब तब गर्वले छाती चौडा हुन्छ। विश्वका क्रिकेट महारथीको रेकर्डलाई चकनाचुर पारेर जब ऐरी र मल्लले आफ्नो नाम विश्व इतिहासमा दर्ज गराए, यसले नेपालीको शिर साँच्चै ठाडो भएको छ। चीन भ्रमण सकेर फर्किएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कति चिनिया नागरिकले चिने थाहा छैन, तर नेपालका दुई क्रिकेट महारथी दिपेन्द्र र कुशल सहित नेपाली टिमलाई विश्वले चिनेको छ। नेपाली क्रिकेट टिमले चीनको हन्जाओमा भएको एसियाली गेममा यस्तो चमत्कार गर्यो जसका कारण अब क्रिकेटमा नेपाल र नेपाली खेलाडीको नाम नसम्झी कसैले धर नपाउने भएका छन्। क्रिकेटमा यसअघि भारतका खेलाडी युवराज सिंह, विराट कोहली, रोहित शर्मा जस्ताको नाम सम्झिँदा काफी थियो, तर उनीहरूको रेकर्ड ऐरी र मल्लले हावामा बल उडाए जसरी उडाइदिएपछि अब आफूलाई क्रिकेटको मसिहा ठान्ने यिनीहरूमा सम्भवतः छटपटी बढेको हुनुपर्छ। अब विश्वले युवराज कोहलीको ठाउँमा ऐरी र मल्लको नाम कण्ठ गर्नुपर्नेछ। यो नेपाल र नेपालीहरूका लागि सबैभन्दा ठुलो गौरवको विषय हो।
एकदमै एक्साइटिङ च्यालेन्जेस छ, किनभने टी20मा भनौँ न जे पनि हुनसक्छ। यो विकेट हेर्दाखेरि एकदम च्यालेन्जिङ विकेट छ होइन।
जुन हिसाबले हाम्रो बलिङ एट्याक छ, I think हामीले राम्रो ब्याटिङ गऱ्यो भने I think हामी जुन पनि टिमलाई च्यालेन्ज गर्न सक्छौँ होइन। सो त्यही हो, एकदमै एक्साइटेड छौँ र looking forward to those games.
चीनको हान्जाओमा सञ्चालित क्रिकेटमा मंगोलियासँग प्रतिस्पर्धा हुँदा नेपाललाई अभूतपूर्ण सफलता मिलेको छ। पहिलोचोटि अन्तर्राष्ट्रिय क्रिकेट खेलेको मंगोलियामाथि नेपालले 20-20 क्रिकेटमा 114 रन बनाउन सफल भएको छ। यो विश्वको हालसम्मकै उच्च स्कोर हो। नेपालले खेलमा 26 छक्का प्रहार गरेर क्रिकेटको इतिहासमा नयाँ रेकर्ड स्थापना गरेको छ। यो खेलमा नेपाल यतिमा मात्रै रोकिएको छैन। दिपेन्द्र सिंह ऐरीले 9 बलमै अर्धशतक बनाएर भारतका युवराज सिंहले 12 बलमा बनाएको रेकर्ड तोडेपछि विश्वका क्रिकेट हस्तीहरूले नेपाललाई नजिकबाट नियालिरहेका छन्। दिपेन्द्रले 10 बलमा 52 रन जोडेका थिए। उनले यसमा 8 छक्का प्रहार गरे।
अब मैले चाहिँ अब एउटा राम्रो अपर्च्युनिटी हो राम्रो टिमसँग खेल्नको लागि। अब त्यो चाहिँ अब राम्रो म्याच पनि हुन्छ हाम्रो लागि। अब भनौँ न एउटा प्र्याक्टिस जस्तो पनि हुन्छ राम्रो। बस मेरो के छ कि अब एउटा मेडल चाहिँ यहाँदेखि लिनु छ। अब फर्स्ट त मैले चाहिँ अब पर्सनली टफ चाहिँ हुन्छ, किनभने अब जुन टिम छ तिनीहरू राम्रो नै छन् होइन। अनि यो विकेटमा चाहिँ केही पनि भन्न सकिन्न।
नेपाल मंगोलियामाथि मात्रै होइन, माल्दिभ्समाथि पनि भारी परेको छ। आइतबार भएको खेलमा नेपालले माल्दिभ्सलाई 138 रनले हराएको छ। नेपालले दिएको 213 रनको लक्ष्य पछ्याएर जवाफी ब्याटिङ थालेको माल्दिभ्स 19.4 ओभरमा मात्र 74 रन बनाएर अल आउट भयो। माल्दिभ्सका लागि मोहित घानीले 36 रन बनाए। यस्तै राशि रासमले 12 तथा फारिद सिउसले 10 रन बनाए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। माल्दिभ्सलाई सस्तैमा समेट्ने क्रममा नेपालका अविनाश बोहरा एक्लैले 6 विकेट लिए। उनले खेलमा 3.4 ओभरमा 6 विकेट लिँदा 11 रन मात्र खर्चिए। यसअघि नेपालका लागि T20 उत्कृष्ट बलिङको कीर्तिमानी सन्दीप लामिछानेका नाममा थियो। सन्दीपले गत वर्ष केन्या विरुद्ध 4 ओभरमा 9 रन दिएर 5 विकेट लिएका थिए। अविनाशले सन्दीपलाई पछि पारेर आफ्नो नाममा रेकर्ड दर्ज गरेका छन्। आजको खेलमा सोमपाल कामी, गुलसन झा, सन्दीप लामिछाने र कुशल भुर्तेलले समान 1-1 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 212 रन बनाएको थियो। माल्दिभ्सलाई हराएसँगै नेपाल क्वार्टर फाइनलमा पुगेको छ। समूह ए को विजेता बन्दै नेपाल अन्तिम 8मा पुगेको हो। अब अन्तिम 8मा नेपालले भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्का मध्ये एक टिमसँग प्रतिस्पर्धा गर्नेछ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सुन तस्करी नियन्त्रणका लागि 3 सदस्यीय छानबिन समिति गठन। एक सातामै तस्करीको 14 किलो सुन प्रहरी नियन्त्रणमा। जलहरी हिनामिनामा 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा।
प्रधानमन्त्रीको निर्देशनपछि इन्धनको मूल्यवृद्धि फिर्ता, विदेश भ्रमणको उपलब्धि फेहरस्तीप्रति प्रतिपक्षको कटाक्ष, लामो समयपछि शिक्षा विधेयक संसदमा पेश।
सहमतिको 24 घण्टा नबित्दै चिकित्सकमाथि काठमाडौँमै हातपात। घटनामा संलग्न 2 जना प्रहरी नियन्त्रणमा। चिकित्सक सुरक्षाको माग गर्दै फेरि सडकमा।
माल्दिभ्सको राष्ट्रपतिमा चीन निकट मानिने मोइजु निर्वाचित, विदेश नीतिमा उल्लेख्य प्रभाव पार्ने विश्लेषण, देशको अर्थतन्त्र पुनरुत्थानमा लाग्ने मोइजुको प्रतिबद्धता।
र एसियाडमा नेपाली क्रिकेटको आशा लाग्दो प्रदर्शन। माल्दिभ्सलाई 138 रनले हराउँदै नेपाल क्वार्टर फाइनलमा प्रवेश। रोहित पौडेलको अर्धशतक, उपाधि उचाल्ने खेलाडीको लक्ष्य। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।